आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट अस्ति मैले तपाईँहरूलाई गएको अङ्कमा बलात्कार सम्बन्धी पहिलो भाग लिएर उपस्थित भएको थिएँ अनि पछि सिकाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो राय सुझाव प्रतिक्रिया राख्नुहोला। अहिले फेरि तपाईँको दोस्रो तथा अन्तिम भाग लिएर तपाईँहरूमाझ उपस्थित भएको छ। हाम्रो नेपाल चाहिँ पूर्वीय संस्कृति अनुसार चल्छ हैन। संस्कृति दुईवटा छ, एउटा पूर्वीय संस्कृति, अर्को पश्चिमी संस्कृति। पश्चिमी संस्कृतिमा के हुन्छ, पाश्चात्य शैलीमा तपाईँको खुल्लापन हुन्छ क्या, खुल्लापन। तपाईँलाई थाहा होला विदेशहरूमा चाहिँ युरोपियन कन्ट्री अथवा अमेरिकाहरूमा खुल्लापन छ, त्यसलाई चाहिँ पश्चिमी संस्कृति भन्छ। हाम्रो चाहिँ पूर्वीय संस्कृति। पूर्वीय संस्कृतिमा अलिकति साँघुरो सोचाइ हुन्छ होइन, साँघुरो सोचाइ हुन्छ, अलि साँघुरोपन हुन्छ कि, बृहत फराकिलो हुँदैन, साँघुरो सोचाइ। त्यसो कारणले गर्दा नि हाम्रो नेपालमा त्यस्ता यस्ता बलात्कारका घटना परिघटनाहरू बढी हुन्छन्, विदेशमा हुँदैन त्यस्तो होइन। विदेशमा दुबईको मनी मिल्छ, त्यसमा यताउति हुँदैन। अब त्यही हो होइन, खुल्लापन भएको कारणले गर्दा त्यस्तो। तर यो गल्फ कन्ट्रीहरूमा तपाईँको गल्फ कन्ट्रीहरूमा चाहिँ अब जुन हाम्रो नेपाली महिलाहरू गएका छन् होइन, तिनलाई चाहिँ घर मालिक अथवा त्यहाँ चाहिँ व्यापक यौन शोषण गरिन्छ र बच्चा पनि जन्माएर पठाएको चाहिँ धेरै दृष्टान्तहरू छन्। किनभने त्यो पनि एउटा बलात्कार केस हो होइन। त्यहाँको कानुन अनुसार उसलाई कारबाही त हुनुपर्ने, अरूलाई लाग्ने उसलाई नलाग्ने भन्ने प्रश्न छैन होइन। अब गल्फ कन्ट्रीहरूमा चाहिँ नेपाली महिलाहरूलाई तपाईँको बलात्कार गरे अब उसको इच्छा विपरीत नै घर मालिकले अथवा साहु मालिकहरूले तपाईँको यौन सम्पर्क गरेर के अरे बच्चा चाहिँ जन्माएर नै नेपाललाई फर्काइदिएको जस्ता प्रशस्तै उदाहरण छ। अब हाम्रो नेपाल चाहिँ पूर्वीय संस्कृति अनुसार गर्दाखेरि यो यौन व्यवसायको कुरा चाहिँ यौन सम्बन्धी कुरा गर्न साथ चाहिँ हाम्रो नेपाली महिला तथा पुरुषहरू जिब्रो काट्छन्, तर विदेशमा त्यस्तो जिब्रो काट्दैन। मैले हरेक चाहिँ विदेशका चाहिँ त्यहाँ साथीहरूसँग मैले भेट गर्दा महिला साथीहरू पुरुष साथीहरूसित एकदम राम्रो हुन्छ कि उनीहरूको यताउति त्यसमा यता। तर हाम्रोमा चाहिँ के हुन्छ भने साँघुरो सोचाइ के, त्यो साँघुरो सोचाइ गर्दा नै यस्ता घटना परिघटनाहरू घट्न जान्छन्। र त्यसै कारणले तपाईँको हाम्रो नेपाल चाहिँ अलिक अब अहिले गणतन्त्र आइसकेपछि चाहिँ अलिक खुल्लापन भएको छ होइन। विदेशको हेरी त त्यति साह्रो त भल्गर त होइन, तर यो हाम्रो नेपालको चाहिँ ऊ अनुसार चाहिँ अलिकता चाहिँ महिलाहरू छाडापन देखिया हो कि भन्ने भइरहेछ। तर त्यस्तो त विदेशको हेरी त हाम्रो नेपाल होइन होइन। अब हाम्रै विदेशको हेरी त नेपालले केही पनि होइन, तर त्योभन्दा अलिकति भल्गर चाहिँ देखिएको छ। सकेसम्म पहिला एलसिडी थियो भने अहिले एलइडीमा आएको छ, त्यही हो कुराकानी, त्यसमा केही फरक छैन। मुख्य कुरा के छ भनेर भन्दाखेरि बलात्कारबाट बच्न नेपाली महिलाहरूले तपाईँको चाहिँ आफ्ना संवेदनशील अङ्गहरू चाहिँ सकेसम्म चाहिँ बाहिर चाहिँ प्रश्न नदेखाउनु, त्यही हो मुख्य कुरो होइन। अब देखिन्छ त देखिहाल्छ, नदेखिन्छ, तर त्यो बलात्कारीको आँखा चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यसमा पर्छ क्या, महिलामा पर्छ। अनि त्यसको कारणले गर्दा त्यो बलात्कारी कस्तो हुन्छ भनेर भन्दाखेरि उत्तेजक हुने र जो महिला चाहिँ एकान्तमा भेट्छ उसलाई चाहिँ त्यस्तो यौन कार्य गर्न उत्तेजित भएपछि चाहिँ उसलाई बलात्कार गर्ने चाहिँ उसलाई चाहिँ मनसाय त्यस्तो हुन्छ होइन। प्रायः जस्तो सकेसम्म चाहिँ हाम्रो नेपाली महिलाहरूले चाहिँ आफ्ना चाहिँ जुन संवेदनशील अङ्गहरू चाहिँ ती बलात्कारीहरू बच्नको लागि चाहिँ नदेखाउने होइन। देखिरहेको छ, पहिला एलसिडी थियो, अहिले एलइडीमा आएको छ होइन। सकेसम्म हुन त होइन, अब उसले बलात्कारीले चाहिँ कस्तो चाहिँ ठाउँ रोज्छ भने एकान्त अथवा कोही मान्छेहरू नभएको सुनसान ठाउँहरूमा कोही चाहिँ आफ्नो चाहिँ साथीहरू नभएको बेला कोही एकान्तमा पारेर यताउति गरेर पनि तपाईँको बलात्कारीले त्यस्तो मनसा बनाउँछ। बलात्कारीहरूले तपाईँको महिला मात्रै होइन, उसले तपाईँको जनावरसँग पनि सम्पर्क राख्न सक्छ, यौन सम्पर्क राख्छ। जस्तै गाईसित भनौँ होइन, कुकुरसित, भैँसीसित पनि तपाईँको उसले चाहिँ तपाईँको त्यस्ता चाहिँ आफ्नो चाहिँ यौन सम्बन्ध राख्न सक्छ उसले। त्यस्तो मनसाय बनाउँछ। त्यस्ता चाहिँ हाम्रो न्युजहरू पनि आइरहन्छ नेपालीहरूमा, नेपालमा बलात्कारीले महिला मात्रै होइन जनावरलाई पनि छोड्दैन, त्यस्तो हुन्छ। त्यो आक्रामक शैली तपाईँको कामक हुन्छ कि सिंह महादेवलाई नै तपाईँको कामक पैदा भएपछि के भन्छ, तब आफ्नो छोराले भन्छ काटिदिएको छ नि तपाईँको होइन। जुन द्वारपाल राखेको थियो जुन पार्वतीले द्वारपाल राखेको के भन्छ, भित्र जान दिएन, कोही पनि नपठाउनु भने उसले तपाईँको आफ्नो छोरालाई पनि महादेवले आफ्नो छोरालाई पनि काटेर ऊ चाहिँ पार्वती भट्टामा गएको त्यस्तो छ। र सकेसम्म महिलाहरूले चाहिँ नेपालको चाहिँ कल्चर हेरेर हल्का आफ्नो टाइप अनुसारको कपडाहरू लगाउने र बाहिर फेर हिँड्दाखेरि चाहिँ सकेसम्म संवेदनशील नगर्नु। र अब बलात्कार बाट बच्नलाई के गर्नुपर्छ भने सामूहिक रूपमा होइन, आफ्नो चिनजानको मान्छेहरू, अब महिला पनि हुन्छन् पुरुष पनि हुन्छन् होइन, साथीहरू सँगै लिएर हिँड्ने। त्यसो हो भने के भने बलात्कारी आँखा पऱ्यो भने ए यसको त मान्छेलाई पनि हत्किन्छ क्या त्यो, हत्किन्छ। त्यसबाट उसले तपाईँको त्यस्तो कार्य त अब वन जङ्गल जाँदा अथवा घाँस दाउरा जाँदा, मेलापात अथवा कुनै ठाउँमा जाँदा, अब जात्रा मात्र जाँदाखेरि चाहिँ तपाईँको कमसेकम चाहिँ एक्लै दुक्लो हिँड्ने होइन कि सामूहिक रूपमा हिँड्यो भने तपाईँको बलात्कारी आँखा त्यहाँ पर्छन्, उसले त देखिरहेको हुन्छ नि तपाईँको, उसले पहिल्यै वाच गरिरहेको यो मान्छेलाई म बलात्कार गर्छु भनेर उसको त्यो ध्यानै उसको मानसिकतामा तपाईँको त्यो ध्यानै त्यहीँ गइरहेको हुन्छ होइन, सही छ। र हाम्रो नेपालमा यौन व्यवसाय खुल्ला छैन। नजाति त अस्ति मैले गएको अङ्क पनि मैले तपाईँहरूलाई भनिसकेको छु। काठमाडौँ उपत्यका लगायत चाहिँ देशकै 77 जिल्लामा तपाईँको यो भित्री तौरले यौन कार्य भइरहेछ होइन। अब त्यसलाई चाहिँ अहिलेको राजसभा सरकारले चाहिँ खुल्ला गर्ने, लाइसेन्स दिने, स्वास्थ्य स्वयंसेविका हुन्छ नि, डक्टरहरूको, स्वास्थ्य डक्टरहरूको चाहिँ निगरानी प्रत्येक चेक जाँच रोग विभिन्न रोगहरू त लाग्छन् होइन। स्वास्थ्य परीक्षण डक्टरहरूको स्वास्थ्य परीक्षण गरेर चाहिँ उनीहरूलाई चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नु। यो भन्दाखेरि फेरि हाम्रो नेपालीहरू महिला तथा पुरुषहरू तपाईँको नाक खुम्चनुहुन्छ पक्कै पनि, तर विदेशमा यो ओपन छ, ओपन छ होइन। हाम्रो नेपालमा तपाईँको यो चाहिँ यो ओपन गरिदियो भने के भन्छ बलात्कार केस, मैले भनिसकेको छु, बलात्कार केस हटेर जान्छ। र यो मैले यौन व्यवसायको कुरा गरिरहँदाखेरि ती नाक खुम्चने मान्छेहरू, त्यो मैले भनिहालेँ काठमाडौँ उपत्यकाको अघोषित रूपमा खोलिएको चाहिँ यो चाहिँ गोप्य तौरले खोलिएको चाहिँ कोठीमा त्यही मान्छेहरू भित्र धाएर बाहिर निस्किरहेको देखिरहेको छु।
नकोटे स्याम्जीले अनुसन्धान गर्छ नि, को मान्छे कहाँ जान्छ, को कहाँदेखिको पूर्व मेदी पश्चिम महाकालीसम्मको मान्छे नकोटे स्याम्जीले चिन्ता वाच गरिरहेको यो कुरा हेर्नु होला। सरकारले बेलामा यस्तो कुराहरूमा ध्यान दियो भने यो 100% यो बलात्कार रोकिनेछ। होइन, उही हामी साङ्ग्रो, हाम्रो नेपाली त्यही त साङ्ग्रो भन्छ, त्यो साङ्ग्रो भन्छ। अब कोही एउटा महिलाहरू तपाईँ कोही गइरहन्छ, कोही पुरुष साथी गर्छ, फलाना फलाना उडाएर सँगै हिँड्दा बोल्दैमा लैजान्छ र भन्ने त्यो हो। यो त साङ्ग्रो सोचाइपछि के हुन्छ, बलात्कारी मनोबल बढ्न जान्छ उसलाई, उसले हरेक ठाउँमा एकान्त खोजिरहेको हुन्छ। राम्री त देख्ने, राम्री मात्रै होइन, गोरी काली जस्तो पनि होइन, सेती जस्तो पनि हुन्छ होला, दुई खुट्टा उभिया भए पनि हुन्छ कि, त्यस्तो मान्छे हुन्छ। हरेक कुरा त्यस्तो हुन्छ सबै। उसले त्यस्तो बात गरिरहेको महिला मात्रै होइन, मैले अघि उदाहरण दिइहालेँ नि, उसले जनावरलाई पनि छोड्छ। यता हाम्रो नेपालमा पनि त यता न्युजहरू बेला बेला बेलामा आइरहन्छन् होइन, बलात्कार गर्ने। यो चाहिँ अहिलेको राष्ट्र सरकारले चाहिँ यो चाहिँ यौन व्यवसाय खोलिदियो भने त्यसलाई राजस्व पनि उठ्ने होइन, प्रत्येक वर्ष ऋण गर्दा ऋणको ट्याक्स लिने नि, र स्वास्थ्य डाक्टरको निरीक्षण चाइना सरकारको तपाईँको उसमा नियन्त्रणमा राखेको कन्ट्रोल हुन्छ, पुलिसले समात्नु पाउँदैन। कोही उदाहरणको लागि कोहीको लोग्ने विदेश गएको छ, कोहीको श्रीमती विदेश गएको छ, अनि अब उसलाई त होइन मान्छे त्यसै भन्नु सक्दैन नि होइन, ऊ पनि एउटा म इन्जोय गरौँ भनेर भित्र छिर्छ त उहाँ पुलिसले झ्याप्प रङ्गे हात पक्राउ परिरहेको। अनि एउटा अहिले युट्युबर मिडियाहरू हुन्छ नि, फ्याट्ट लाएर भिडियो खिचिदिन्छ फेरि। अनि यसरी अन्तर्वादी तपाईँ कहाँबाट आउनुभयो, के गर्नु, ब्ल्याक होइन, देशै सामाजिक सञ्जाल भनेर देशैभरि जान्छ होइन, देश विदेश जहाँसुकै जान्छ तपाईँले उल्टाएको न। अहिले लाटा युट्युबरले अहिले मिडिया युट्युबरले यसरी त्यसमा लौरो त्यहीँ लौरो तेर्साइदिएपछि के हुन्छ, उता पुलिसले अनि उता बुढीले नराम्रो देख्ने होइन, अनि घरको अनि यता अब बुढी चाहिँ पनि अब बुढो चाहिँ फेरि नराम्रो फलानु फलानु यता गान्डा गुन्डा हुँदाखेरि के हुन्छ, विदेशमा त्यस्तो हुँदैन। हाम्रो नेपाल जे हुन्छ गाई जात्रा हाम्रो नेपालमै हुन्छ कि। त्यो यो हुनुको कारण के छ भने भन्दाखेरि नेपालीको साँघुरो सोचाइ, न्यारो सोचाइ भन्छ नि, त्यो साँघुरो सोचाइले गर्दा यस्तो भयो। यो साँघुरो सोचाइ लियो भने के हुन्छ, भत्ता त घर पनि छैन, यताउति सारा संसार डाउन देश पनि अहिले साँघुरो सोचाइले गर्दा देशै डाउन भयो देख्नु भयो होइन। त्यसो त राजनीति उल्थो भयो, पञ्चायत प्रजातन्त्र, प्रजातन्त्र आयो गणतन्त्र आयो त हामी सानो विदेश कहाँ कहाँ पैसा, हामी नेपाली ढुङ्गैमै छौँ भनेपछि अब देशले कहिले फटक मार्छ हो यस्तो। यो अहिले यो बलात्कार केस सम्बन्धी यो कुरा मैले भनिहालेँ, महिलाहरू सकेसम्म एकल दुकल नहिँड्ने, ग्रुपमा दुई चारजना दुई तिनजना साथीहरू लिएर हिँड्ने, पुरुष साथी लिएर हिँड्दा हुन्छ कसले कुरो काट्छ हो कहाँ हिँड्दैमा सानो कामा बोकेर लान्छ हो। त्यस्तो साँघुरो सोचाइ भयो भने हामी पुरातन चाहिँ शैलीका कुराहरू लिएर हामी नेपाली कहिले पनि त्यस कारण। र अर्को कुरा, अब कलाकारले छोटो लुगा लाएर नाच्दियो भने त्यो कलाकारले जतै लुगा लाएर हिँड्थ्यो नि हो, सकेसम्म पहिला एलसिडी एलइडी बनेर नहिँड्नु र बलात्कारी बच्ने यो चाहिँ उत्तम उपाय हो। जतै नेपालमा जतै कडा कानुन ल्याए पनि यो बलात्कारी रोक्न सक्नेवाला छैन। मैले अहिले अस्ति गएको अङ्कमा तपाईँलाई मैले यता उदाहरण इक्जाम्पलहरू दिएको छु होइन, यो रोक्न सकिनेवाला छैन। तिनलाई कति लाएर उसलाई कानुन भन्ने थाहा छ नि, म कानुन यस्तो गलत कार्य गरेँ म कानुनको फन्दामा पर्छु भने भोलि उसलाई लाज हुने दरले त उसले जान्न अन्जानमा काम गरिसक्यो। उसलाई चाहिँ गाउँबाट अथवा घर परिवार लगायत छरछिमेकी अब आफन्तबाट अवहेलित हुने तरिकाले भएपछि के गर्छ उसले त अपराध, उसले मान्छे मार्न चाहिँ मान्छे मार्छ।
यो कुरा मनोविज्ञान चाहिँ बुझ्नु पऱ्यो परेन, होइन? हो, त्यसै भएर यो मनोविज्ञान त्यसबाट हटाउनु, त्यो बलात्कारीबाट बच्नुको लागि हामीले चाहिँ विभिन्न रुलहरू फलो गर्न सक्यो भने यो बलात्कार हटेर जान्छ। मुख्य प्रायोरिटी भनेको यिनलाई चाहिँ यो यौन व्यवसाय चाहिँ खोलिदियो भने त्यो बलात्कारी त्यहाँ जान्छ र हाम्रो चाहिँ घर गाउँमा घट्ने यस्ता घटनाहरू चाहिँ घटना बलात्कारका घटना परिघटना केसहरू एकदम स्वतः अन्त्य भएर जान्छ। यो कुरा कस्तो लाग्यो? आफ्नो राय सुझाव राख्नु होला भन्दै नुवाकोटे श्यामचन्द्र यो बलात्कार सम्बन्धी विशेष कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।